देशैभरि अहिले प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौल छ। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लिएर हरेक ठाउँमा चर्चा छ। संघीय संसद पुग्न कम्मर कसेर लागि परेका उम्मेद्वारहरू मतदातासँग आफ्नो योजना सुनाउने क्रममा तल्लीन छन् भने मतदाताहरू उम्मेद्वारका योजनाबारे छलफल बहस गरिरहेका छन्। गाउँ गाउँ पुगेर मतदाताका गुनासो र सुझाव आत्मसात गरेर योजना सुनाउने क्रममा व्यस्त बनेका उम्मेद्वारहरूसँग हामीले साक्षात्कार गरिरहेका छौँ र आज यसै क्रममा हामीले मोरङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका राजन निरौलासँग छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद लक्ष्मीजी।
यहाँले एकदमै हिम्मत गरेर आँट गरेर चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यहाँको उम्मेदवारी मोरङ क्षेत्र नम्बर 2 का लागि चाहिँ आवश्यक किन छ, के का लागि छ होला सर?
सर्वप्रथम प्रश्नको लागि बहुत धेरै धन्यवाद दिन चाहन्छु। मेरो उम्मेदवारी नै यो क्षेत्रका लागि किन आवश्यक छ भन्ने विषयमा विगत लामो समयदेखि यस क्षेत्रका जनताले भोग्नु परेको पीडा, तपाईँको विकासबाट वञ्चित हुनुपर्ने अवस्थालाई पुराना राजनीतिक दलहरूले आजका दिनसम्म आइपुग्दा पनि केही गर्न नसक्नु, उहाँहरूले आफ्नो सत्ता र कुर्सीका लोभमा मात्र जनतालाई भ्रमित पार्नु यस क्षेत्रका जनताको एउटा चिन्ताको विषय बनेको हुँदा म एउटा युवा उम्मेदवारको रूपमा आज स्वतन्त्र उम्मेदवारको रूपमा यस मोरङ क्षेत्र नम्बर 2 बाट आएको छु।
अहिले अब मतदाताहरूले पनि कुन चाहिँ उम्मेदवार छनौट गरौँ भन्ने एकदम भ्रममा हुनुहुन्छ होला होइन? कुनै एजेन्डा भएका उम्मेदवारहरू आए भने चाहिँ हामी उहाँलाई चाहिँ भोट गर्नेछौँ भन्ने कतिले भनिराख्नु भएको छ।
हजुर,
त्यो अनुसार चाहिँ हजुरको मुख्य एजेन्डाहरू चाहिँ के छ होला? हजुरलाई नै चाहिँ मतदान गर्नुपर्ने मतदाताहरूले?
सर्वप्रथम मेरो उम्मेदवारी भाषणका लागि भन्दा पनि कामका लागि, त्यसमा पनि मोरङ क्षेत्र नम्बर 2 एउटा ग्रामीण क्षेत्र भएको हुँदा यस क्षेत्रका किसानका समसामयिक विषय, त्यसै गरी युवा बेरोजगारी र युवाहरूले आफ्नो युवा शक्ति विदेशमा गई एउटा पसिना बगाउनु पर्ने अवस्थाको यसको अन्त्यको लागि नै मेरो मुख्य एजेन्डा हो। यस क्षेत्रबाट कुनै पनि युवाले बेरोजगार हुनु नपरोस्, कुनै पनि किसानले आफ्नो मेहनत खेर फाल्नु नपरोस् भन्दै म भाषणमा भन्दा पनि काममा बढी विश्वास गर्ने भएको हुँदा मेरो आफ्नो उम्मेदवारी छ। त्यसमा पनि एजेन्डा एउटा राजनीतिक दलभन्दा बाहिर गएपछि पनि स्वतन्त्र उम्मेदवारको रूपमै एजेन्डा पनि मैले ल्याएको छु। त्यसमा मेरा एजेन्डाहरू पनि छन्। विशेष गरी मैले किसान केन्द्रित नै एजेन्डाहरू राखेको छु। त्यसमा मेरो सर्वप्रथम एजेन्डा भनेकै किसानको श्रमको उचित मूल्य सरकारले कसरी हुन्छ त्यसलाई किसान समक्ष किसानबाट नजिक रहेर किसानले पाउनुपर्छ, किसानको मूल्य, किसानको श्रमको मूल्य सरकारले दिनुपर्छ भन्ने नै मेरो एजेन्डा छ। मेरो आवाज नै यसकै लागि नै केन्द्रित रहनेछ।
यो क्षेत्र नम्बर 2 को लागि चाहिँ मोरङमा पर्ने रतुवामाई सुनबर्सीमा चाहिँ पक्कै पनि कृषिको लागि चाहिँ प्राय आवाज उठ्ने भनेकै यही विषयमा छ।
हजुर,
यसको एजेन्डा त यहाँले बताइसक्नु भएको छ, तर यो सँगसँगै यो क्षेत्रमा चाहिँ वर्षौनी आउने बाढी, पहिरो, कटानीहरू पनि भइरहेको छ। यसलाई चाहिँ लिएर समाधान समस्या चाहिँ कसरी गर्नुहुनेछ यहाँले?
यसमा पनि मैले यस क्षेत्रको लोकल बासिन्दा भएको नाताले मैले बाल्यकालदेखि नै देख्दै आइरहेको एउटा मैले भोग्दै आइरहेको यो पीडा पनि हो। वर्षेनी बाढी आउने, सानातिना बाँधहरू तटबन्धहरू तोड्ने, बाढी गाउँ प्रवेश गर्ने, यो मैले आफूले पनि भोग्दै आएको समसामयिक विषय हो। यसका लागि दीर्घकालीन योजनाहरू छन्। जस्तो उदाहरणको लागि हामीले कुनै पनि योजनाहरूमा काम गर्दाखेरि दलले प्रविधिबाट आफ्नो पार्टीका कार्यकर्तालाई पोस्ने हिसाबले पुराना दलहरूले आफ्ना गोजीका ठेकदारहरूबाट गरिरहेको हुँदा यहाँहरूले गरेको काम आजसम्म दीर्घकालीन काम नभएको हुँदा हामी देशव्यापी रूपमा यस्ता योजनाहरूलाई जनता सामु ल्याएर जनतामाझ कसरी यसको समाधान गर्न सकिन्छ भनेर खुल्ला प्रतिस्पर्धाको रूपमा नै हामी यस्ता दीर्घकालीन योजनाहरूलाई जनतामाझ जनताबाटै नै हामी दक्ष जनशक्ति प्रयोग गरेर यसलाई सक्षम तरिकाले यस्ता खोला नदीका तटबान्धहरूलाई हामी मर्मत गर्नतिर लाग्छौँ भन्ने हामीले परिकल्पना गरेका छौँ।
भोलिको दिनमा प्रतिनिधि सभा सदस्यको लागि चाहिँ निर्वाचन जितेर यो क्षेत्रबाट यहाँ चाहिँ सांसदमा पुग्नुभयो भने चाहिँ यहाँको आवाज चाहिँ यहाँको क्षेत्रको लागि चाहिँ कसरी उठ्नेछ त?
सर्वप्रथम त मैले अघि पनि तपाईँलाई भनिसकेँ कि मोरङ क्षेत्र नम्बर 2 पूर्वाञ्चलकै टप कृषि उत्पादन क्षेत्रभित्र पर्ने क्षेत्र, त्यसमा पनि हाम्रो नेपाल कृषि प्रधान देश, यहाँ उत्पादन हुने अन्नबालीले आजका मितिसम्म उचित मूल्य पाएको छैन। नेपाल सरकारले कृषिको एउटा दरभाउ सुनाउनको लागि तय गरेको हुन्छ, सुनाउँछ, तर कार्यान्वयन हुँदैन। यो कार्यान्वयन नै मेरो मुख्य एजेन्डा हो। यो क्षेत्रका किसानले मल बिउको लागि भोग्नु परेको दुःखदायी अवस्था, बीचबीचमा बाढीको समस्या, तपाईँको हसिना पानीको समस्या, यसलाई कसरी हुन्छ किसानहरूको हित र युवालाई रोजगारी भन्ने हाम्रो नारा त छँदैछ। हामी पहिलो प्राथमिकता 100 दिनभित्रको विषयमा भन्नुपर्दा पहिलो नम्बरमै हामीले कसरी हुन्छ यो ग्रामीण क्षेत्रमा सहकारी संस्थाका माध्यमबाट र खाद्य संस्था विराटनगरमा जुन अहिले मोरङ जिल्लाको पूर्वाञ्चलमा भएका खाद्य संस्थाका गोदामहरूलाई हामीले ग्रामीणभित्रमा छिराउने, किसानको अन्नबाली सरकारको मापदण्डको प्राइजमा बिक्री वितरण नै हाम्रो पहिलो प्राथमिकता हुन्छ।
किसानको हिसाबले एउटा कृषि योग्य कुरा त गरिसक्नुभयो यहाँले, त्यो सँगसँगै कृषिमा मात्र नभएर, बाढी मात्र नभएर चाहिँ यो क्षेत्रमा शिक्षाको पनि अलिकति अभाव नै छ। शिक्षा क्षेत्रमा पनि विकासको लागि पनि बाटोघाटो अहिले पनि हामी कतै गयौँ भने एकदमै बाटोघाटो नबनेको अवस्थामा पनि देखिरहेको छ, पुलहरू पनि त्यस्तै अवस्थामा छ र विशेष गरी स्वास्थ्यमा पनि एउटा गतिलो हस्पिटल हेल्थ पोस्ट ठाउँ ठाउँमा नभएको कुराहरू पनि मतदाताहरूले चाहिँ गरिराख्नु भएको छ। अब यो कुरा, यो आवाज लिएर जानुपर्दा चाहिँ हजुरले कसरी ब्यालेन्स गर्नुहुन्छ त?
यसमा मेरो आफ्नो चुनावी एजेन्डामा मैले प्रस्तुत गरेको विषय तपाईँले उठाइदिनु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहेँ। यो सन्दर्भमा मैले आफ्नो चुनावी एजेन्डामा प्रस्तुत गरेको विषय के छ भने मोरङ क्षेत्र नम्बर 2 भित्रका नगरपालिका गाउँपालिकाहरूका जति पनि हाम्रा स्वास्थ्य चौकी हस्पिटलहरू छन्, यसलाई दक्ष जनशक्ति र दक्ष तपाईँको टेक्निसियन हस्पिटल डक्टरहरूको माध्यमबाट हामीले कसरी सक्छौँ, कुन निकायमा हामीले पहल गर्न सक्छौँ, त्यो निकायमा पहल गरेर जस्तो हाम्रो क्षेत्र नम्बर 2 को नाम चलेको अस्पताल रङ्गेली अस्पताललाई कोशी अस्पतालको दाँजोमा कसरी ल्याउन सकिन्छ, त्यसमा हामी यस क्षेत्रका विज्ञ दक्ष जनशक्तिसँग युवा शिक्षित युवाहरूसँग सहकार्य गरी विभिन्न मन्त्रालयका ढोका ढकढकाई हामी हाम्रो क्षेत्रको एउटा केही नभए ग्रामीण क्षेत्रको एउटा अस्पताललाई हामी मोरङ जिल्लाकै टप अस्पतालभित्र र पार्ने कोसिस गर्छौँ भन्ने मैले केही परिकल्पनाहरू बनाएको छु। पक्कै पनि आशा छ परिकल्पनामा हामी सफल हुन्छौँ भन्ने आशा गरेको छु।
यसै गरी अब सबै क्षेत्रमा चाहिँ यो क्षेत्रमा चाहिँ सबै कुरामा चाहिँ समस्या भएको हुँदाखेरि चाहिँ मतदाताले हजुरलाई नै चाहिँ किन भोट दिनुपर्ने र यदि हजुर चाहिँ यहाँबाट मतदाताले हजुरलाई जिताएर चाहिँ हजुर सांसदसम्म पुग्नुभयो भने चाहिँ 100 दिनभित्र हजुरले चाहिँ के के काममा सुधार ल्याउन सक्नुहुन्छ त?
सर्वप्रथम हार जित भन्ने कुरा कुनै पनि प्रतिस्पर्धामा आइसकेपछि पक्कै पनि हुन्छ नै। हार भएको खण्डमा पनि हार स्वीकार्न सक्नुपर्छ, जित भएको खण्डमा पनि सम्पूर्ण क्षेत्रवासीलाई समेटेर अगाडि बढ्नु नै मेरो पहिलो प्राथमिकता हुनेछ। यस क्षेत्रमा भएको बाढीको समस्या, शिक्षाको समस्या त हामीसँग छँदैछ। हाम्रो सरकारको शिक्षा नीति यतिसम्म गलत छ कि हाम्रा छोराछोरी बोर्डिङ स्कुलमा पढ्ने, गरिबका छोराछोरी सरकारी स्कुलमा पढ्ने जुन एउटा सरकारको नीति दरो नभएर त्यो अहिले अवस्था सिर्जना भइरहेको छ। यसै सन्दर्भमा तपाईँलाई एउटा सानो प्रसङ्ग गर्न चाहन्छु। शिक्षकको तलबको हिसाबमा कुरा गर्ने एउटा डिग्री पढ्नु भएको शिक्षक जो प्राइभेट स्कुलमा टिचिङ गरिरहनु भएको छ, उहाँको तलब 25-30 हजार रुपियाँ उहाँले आफ्नो मासिक तलब बुझिरहनु भएको छ भने एउटा 12 क्लास पढेको टिचरले सरकारी दरबन्दीबाट तपाईँको 40-45 हजारको स्यालेरी उहाँहरूले लिइरहनु भएको छ भने बोर्डिङ स्कुलको सन्दर्भमा शिक्षाको नीति परिवर्तन गरी सबैलाई समान अधिकार बनाउने ढङ्गले गरिब दुखी गरिब जति पनि छन् यिनलाई बोर्डिङ स्कुललाई सकिन्छ भने सरकारी स्तरको विद्यालयहरूलाई मर्ज गरेर विद्यार्थीहरूलाई एकताबद्ध गाँसेर अगाडि बढेर हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। यसमा पक्कै पनि हामी सफल भएका दिनमा हामी लागि पर्नेछौँ र लाग्ने नै छौँ। रह्यो 100 दिनको सन्दर्भमा मेरो यस क्षेत्रको पहिलो प्राथमिकता भनेकै किसानकै अन्नबालीलाई टार्गेट गरेर सरकारको मूल्य पाउनुपर्छ भन्ने हक हो। दोस्रोमा यस क्षेत्रका युवा पलायनबाट रोक्नुपर्छ, यही क्षेत्रमा युवालाई रोजगारी दिनुपर्छ भन्ने मेरो दोस्रो एजेन्डा छ। त्यस्तै स्वास्थ्यको लागि अहिले मैले भनिसकेँ, शिक्षाको लागि पनि भनिसकेँ भने मेरो चौथो यस क्षेत्रको रोड बस्ती विकास र बाटोघाटो पुलपुलेसा जुन अहिलेसम्म बन्न नसकेका अलपत्र अवस्थामा हाम्रा प्रत्येक वार्ड टोलहरूमा हामीले अहिले पनि देखिरहेका छौँ, भोगिरहेका छौँ भने यसलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो निरन्तरता दिएर यसलाई पूर्णता दिने हाम्रो अभियान नै रहनेछ।
हिजोको दिनमा हजुर चाहिँ अर्कै एजेन्डा बोक्ने दल अथवा भनौँ हजुर अर्कै समूहसँग चाहिँ अलिक नजिक हुनुहुन्थ्यो भन्ने कुरा सुनिएको छ र आजको दिनमा चाहिँ हजुर अचानक आफ्नो एउटा स्वतन्त्र अवतारमा चाहिँ प्रकट हुनुभएको छ। यो केवल भोट पाउनको लागि चाहिँ ओढेको एउटा मुकुन्डो हो कि साँच्चीकै एउटा राम्रो सद्भाव जनताको लागि सोचेर आउनुभएको हो?
धन्यवाद, तपाईँले साह्रै गम्भीर विषयको प्रश्न उठाउनु भएको छ। यसको लागि मुखुन्डो ओढेको भोट पाउने विषयको चर्चा भन्ने पक्कै पनि म यो मान्दिनँ। हुन मैले अगाडिका दिनहरूमा कुनै न कुनै राजनीतिक दलमा आबद्ध भएको व्यक्ति हो, म स्वीकार्छु यसको लागि, किनकि यस क्षेत्रका जनताले मलाई योभन्दा अगाडि भिन्नै राजनीतिक दलबाट चिनिसक्नु भएको छ। अब मैले किन स्वतन्त्र र भागी उम्मेदवारको रूपमा अहिले आएँ भन्ने कुरा प्रश्न गर्न चाहेँ। मैले विगत लामो समयदेखि मैले राजनीतिक जीवन बिताउँदै गर्दा यस क्षेत्रबाट चुनाव जितेर जानुहुने विभिन्न राजनीतिक दलका अग्रज व्यक्तित्वहरूले चुनावको क्रममा यस क्षेत्रका जनतावासीलाई दिनुभएको आफ्नो प्रतिबद्धता बाचा पुरा गर्न नसक्नु भएको हुँदा मैले उहाँहरूलाई हरेक पटक हार गुहार गरेको छु। यस आफ्नो व्यक्तिगत स्वार्थको लागि मैले कुनै दिन पनि उहाँहरूसँग हात जोडेको छुइनँ। स्थानीय जनताका लागि, स्थानीय किसानका लागि, बेरोजगार युवाहरूको लागि मैले उहाँहरूसँग हात जोडेर हात गुहार गर्दाखेरि उहाँहरूले उहाँ आफ्नै मात्र निजी स्वार्थमा मात्र रमाइलो भएको र चुनावका लागि क्षेत्र बस्ने, चुनाव सकेपछि उहाँहरू राजधानीमै केन्द्रित भएर बस्नुभएको उहाँहरूको एउटा आफ्नो पारा देखियो। त्यो पारामा मैले अगाडिका चुनावका एजेन्डाहरूमा घर दैलो कार्यक्रममा हिँड्दाखेरि गरिब दुखीहरूसँग, क्षेत्रवासीहरूसँग गरेको एउटा प्रतिबद्धता मैले पनि त्यति बेला उहाँलाई जिताएर पठाउँ, यो काम हामी यो पुल बनाउँछौँ, यो गर्छौँ भनेर आश्वासन बाँड्ने क्रममा म पनि स्वयं त्यसमा उपस्थित थिएँ र आजका दिनसम्म आइपुग्दा ती काम नभएको हुँदाखेरि मैले यी पुराना दलहरू त्यागेर अब आफै यस क्षेत्रबाट केही गर्नुपर्छ, यस क्षेत्रका सम्पूर्ण नागरिकलाई समेटेर यस क्षेत्रको विकासको लागि म स्वयं आफै अगाडि बढ्नुपर्छ भन्ने दृढ कल्पनाका साथ म अहिले स्वतन्त्र उम्मेदवारको रूपमा आएको छु।
र त्यसै गरी अहिलेको अवस्थामा चाहिँ नेपालको वर्तमान यो आर्थिक सङ्कटलाई चाहिँ कस्तो आर्थिक नीतिबाट चाहिँ कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
हाम्रो देशको अर्थतन्त्र कुनै व्यापारी वर्गबाट सञ्चालित भएको मैले महसुस गरेको छु। यसका लागि सम्पूर्ण नेपाली जनताले आफ्नो देशको उत्पादनलाई पहिलो प्राथमिकता दिने, हामीले खानेकुरादेखि लिएर लगाउने चिजसम्म दैनिक जीवनमा प्रयोग गर्ने चिजहरूलाई आफ्नो देशको प्रोडक्टलाई पहिलो प्राथमिकता दिने, सकेसम्म हामीले आयातित चिजहरू कुनै पनि खपत नगर्ने, त्यसलाई सकिन्छ सरकारको नीतिबाट बन्देज गर्ने र आफ्नो देशमा उत्पादन भएका चिजलाई आफ्नै देशमा खपत गरेर बचेको सामग्रीलाई निर्यात गरेर हामीले हाम्रो देशको अर्थनीतिलाई दह्रो बनाउन सक्छौँ भन्ने मलाई पक्कै पनि विश्वास छ।
आर्थिकै कुरा गरिराख्दाखेरि चाहिँ अस्ति भर्खरै भएको जेनजी आन्दोलनमा पनि आर्थिक धेरै विनाश भएको छ, आर्थिक रूपमा पनि होइन, देशको संरचनाहरू धेरै भत्काइएको छ, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
यो विषयमा मैले भन्नुपर्दाखेरि देशका प्रधानमन्त्रीज्यूले देखाउनु भएको एउटा अहमता र देशको राजधानीमा बस्नुहुने मेयर साहबको घमण्ड बिचको जेएनजी आन्दोलन नै भन्न चाहन्छु म। किनकि हाम्रो देश नेपालमा प्रधानमन्त्रीज्यूले युवावर्गले माग गरेका केही एजेन्डाहरू थिए। उहाँले ती युवावर्गका जेएनजी साथीहरूलाई वार्ताका माध्यमबाट टेबल टक गरेर उहाँहरूका वार्तालाई सुनेर पुरा गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो भने पक्कै पनि आज देशमा यत्रा युवाहरूले ज्यान फाल्नुपर्ने थिएन। भने अर्कोतर्फ बालेन शाह जस्तो एउटा देशको राजधानीको विश्वले केन्द्रबिन्दु मानेको काठमाडौँ सहरको मेयर, उहाँले अलिकति आफ्नो तर्फबाट युवाहरूलाई केही दुई चार कुराहरू सुझाव दिनुभएको थियो भने पक्कै पनि यो यत्रो देशमा युवाहरूले ज्यान फाल्नुपर्ने हुँदैन थियो। म भन्न चाहन्छु अहिलेको परिस्थिति नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ नगरका पूर्व मेयर बालेन शाह बीचको द्वन्द्वले सिर्जना भएको घटनाक्रम नै भन्न चाहन्छु।
यसलाई कसरी लिनुहुन्छ? यो सरासर गलत हो जस्तो लाग्छ कि जेनजी युवाहरूले गर्नुभएको त्यो आन्दोलन र सँगसँगै गरिएको त्यो भत्काइएको संरचनाहरू, आगजनी भएको कुराहरू चाहिँ गलत हो जस्तो लाग्छ कि सही हो जस्तो लाग्छ त हजुरलाई?
पक्कै पनि यो घटना हुनुहुँदैन थियो। जुन देशमा कैयौँ नेपाल प्रहरीमा जागिर खाने राष्ट्र सेवक कर्मचारीहरूले पनि ज्यान गुमाउनु भएको छ। साना साना भाइ बहिनीहरूले, युवा जेएनजी साथीहरूले पनि आफ्नो ज्यान आहुति दिनुभएको छ। देशका ठुल्ठुला संरचनाहरू ध्वस्त भएका छन्। यो हामीलाई नै क्षति हो। यो घटना पक्कै पनि न हिजो हुनुहुन्थ्यो न भोलिका दिनमा हुनुपर्छ। यस्ता घटनाहरूको म विरोधै गर्छु। देशले परिवर्तन चाहेको थियो, तर परिवर्तन चाहने क्रममा देशका संरचना ध्वस्त गरेर, देशका युवालाई मारेर, सरकारी कर्मचारीहरूलाई हत्या गरेर देशले पक्कै पनि परिवर्तन स्वीकार्दैन जस्तो मलाई लाग्छ।
यो क्षेत्रबाट, क्षेत्र नम्बर 2बाट चाहिँ अझै धेरै ठुला राजनीतिकका खेलाडीहरू पनि छन् हजुरसँगै प्रतिस्पर्धा गर्ने। अब हजुर चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएको हिसाबले चाहिँ सङ्गठित शक्तिलाई चाहिँ कसरी चुनौती दिनुहुन्छ त?
सर्वप्रथम अहिले हाम्रो मोरङ क्षेत्र नम्बर 2 मा ठुल्ठुला राजनीतिक दलका, त्यसमा पनि धनाढ्य परिवारका उम्मेदवारहरू आउनुभएको छ। पक्कै पनि म यो महसुस गरेको छु। मैले सबैभन्दा ठुलो कुरो मेरो आफ्नो जनतासँग जाने माध्यम र मैले यस क्षेत्रका जनताहरूलाई दिन सक्ने सेवा सुविधा र भोलिका दिनमा गर्न सक्ने कामका योजनाहरू र म यस ठाउँकै यस रतुवामाई भित्रको बासिन्दा भएको नाताले यस क्षेत्रको सम्पूर्ण भूगोल मैले भोगेको छु, देखेको छु र यो क्षेत्रका सर्वसाधारणदेखि लिएर सम्पूर्ण जनताहरूको दुःख कष्टहरू मैले आफ्नो आँखाबाट महसुस गरेको छु। यो नै मेरो एउटा यस चुनावमा अडिग रहने र ठुला दलहरूलाई चुनौती दिन सक्ने मेरो आत्मा क्षमता बल हो, यही नै भन्न चाहन्छु।
लगभग त यहाँसँगको भलाकुसारीमा सबै कुरा निस्किएको छ। यहाँले चाहिँ अबका क्षेत्र नम्बर 2 का जनतालाई गर्नुहुने प्रतिबद्धता यहाँ यदि यहाँबाट सांसद भएर गइसक्नुभयो भने चाहिँ पक्कै पनि देखिनेछ। र जाँदा जाँदै अन्त्यमा चाहिँ यहाँले आफ्ना क्षेत्रका जनताहरूलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण क्षेत्रवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्थानीय रतुवामाई नगरपालिका वासी राजन निरौला यस पटकको चुनावमा स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव चिन्ह आँप लिएर आएको छु। मेरो उम्मेदवारी यस क्षेत्रका सम्पूर्ण क्षेत्रवासी आमा बुवा दाजुभाइहरूको उन्नति, प्रगति र यस क्षेत्रको विकासका लागि नै पहिलो प्राथमिकता हुनेछ। आशा छ मेरा केही प्रतिबद्धताहरू छन्, तपाईँहरूमाझ म लिएर आउने नै छु। तपाईँहरूले मेरो प्रतिबद्धता पढेर चित्त नबुझेको खण्डमा आफ्नो छोरो नाति भाइ सम्झेर सुझाव सल्लाह दिनुहुन्छ र आफ्नो अमूल्य मत दिई मलाई यसपटकको चुनावमा मोरङ क्षेत्र नम्बर 2बाट चुनाव चिन्ह आँपमा मतदान गरी विजय गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यति दीर्घ समयसम्म हामीलाई आफ्नो भनाइ राख्नु भएको छ, साथ दिनुभएको छ र स्वतन्त्र उम्मेदवारमा चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ।
धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद रश्मिजी, तपाईँले पनि मलाई यहाँसम्म आएर आफ्ना दुई शब्द राख्ने मौका दिनुभयो। यसै तपाईँहरूको च्यानल माध्यमबाट म फेरि पनि सम्पूर्ण हाम्रो मोरङ जिल्ला क्षेत्रमा दुईवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोधका साथ भन्न चाहन्छु, म स्वतन्त्र उम्मेदवारका रूपमा राजन निरौला चुनाव चिन्ह आँप लिएर तपाईँ माझ आएको छु। पक्कै पनि तपाईँहरूले एकपटक युवालाई परिवर्तनको लहरमा मलाई पनि अगाडि बढाउनुहुन्छ, मलाई पनि बुझिदिनुहुन्छ, मेरा पनि भावनाहरू सुनिदिनुहुन्छ, मेरा प्रतिबद्धता पत्रहरू तपाईँहरूले पक्कै पनि पढ्नुहुनेछ, त्यसलाई अध्ययन गर्नुहुनेछ भन्ने आशा लिएको छु। फेरि पनि तपाईँलाई मलाई यहाँसम्म बोलाइदिनु भएको धन्यवाद दिन चाहन्छु। सम्पूर्ण क्षेत्रवासी आमा बुवाहरूलाई नमस्कार भन्न चाहन्छु।